दर्शकबिन नमस्कार। यति बेला तपाईहरू नेपाल खबर टिभी हेर्दै हुनुहुन्छ। सदाका दिन जस्तै आज पनि देशभरका मुख्य समाचारहरूका साथमा उपस्थित भएका छौँ। खबरहरू निकै महत्त्वपूर्ण भएकाले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र आफ्नो मनमा लागेका कुराहरू कमेन्ट बक्समा राख्न पनि नभुल्नुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी च्यानलसँगै जोडिनुहोला। दर्शक महानुभावहरू, आजका खबरहरू पनि अत्यन्तै विशेष खबर छन्। दर्शक महानुभावहरू, पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले केपी शर्मा ओलीको दोहोलो काटेकी छन्। यसबारे विशेष रिपोर्ट छ। मेयर हारिकीलाई प्रधानमन्त्री ओलीले दर्शक महानुभावहरू मन्त्री पद दिएका छन्। यसबारे पनि महत्त्वपूर्ण समाचार छ। राष्ट्रिय स्वतन्त्र पार्टीले निकै भीषण आन्दोलन गरेर पदबाट राजीनामा माग गरिरहेका गृहमन्त्री रमेश लेखकलाई दर्शक महानुभावहरू उन्मुक्ति दिने तीव्र तयारी छ। यसबारे पनि महत्त्वपूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। ओली बिना एमाले चल्दैन भन्ने केपी शर्मा ओलीलाई झड्का लागेको छ। ओली बिना एमाले आफै चलाउने भन्दै विद्यादेवी भण्डारीले निकै कडा घोषणा गरेका छन्। यसबारे पनि महत्त्वपूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। आउनुहोस् दर्शक महानुभावहरू, आज छानबिन नै नगरी गृहमन्त्री रमेश लेखकलाई उन्मुक्तिको तयारी गरेको प्रसङ्गबाट सुरु गरौँ। दर्शक महानुभावहरू, छानबिन नै नगरी गृहमन्त्री रमेश लेखकलाई उन्मुक्ति दिने तीव्र तयारी भएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल स्थित अध्यागमन कार्यालयमा बाट भिजिट भिसाको नाममा हुने मानव तस्करी प्रकरणमा मुछिएका गृहमन्त्री रमेश लेखकमाथि छानबिन नै नगरी उन्मुक्ति दिने तयारी भएको छ। सेटिङमा अध्यागमन मार्फत हुने गरेको संस्थागत असुली धन्दालाई संरक्षण गरेको आरोप उनीमाथि लागेको छ। प्रमुख प्रतिपक्षी सहितका विपक्षी दलहरूले गृहमन्त्री रमेश लेखकमाथि छानबिनको माग गर्दै सुरुमा सांसद अवरुद्ध गरेका थिए भने करिब 2 महिनादेखि सांसदका चौथो र पाँचौं दलले यही मागलाई लिएर अहिले पनि सदन बहिष्कार गर्दै आएका छन्। तर सत्तारूढ दल भने लेखकमाथि छानबिन नै नगरी उन्मुक्ति दिने प्रयासमा लागेको छ। चौतर्फी आलोचना भएपछि सरकारले झारा टार्ने गरी पूर्व मुख्य सचिव शङ्करदास बैरागीको अध्यक्षतामा एक समिति गठन गरेको छ। तर त्यसलाई भिजिट भिसा प्रकरणमा छानबिनको कार्यदेश नै दिएको छैन। अध्यागमन प्रणालीको समस्या औँल्याएर सुधारका लागि सिफारिस मात्र गर्न भनिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपा र राप्रपाले भने यो प्रकरणको निष्पक्ष छानबिनका लागि संसदीय समिति वा उच्चस्तरीय आयोगको माग गर्दै आएका छन्। गृहमन्त्री रमेश लेखकलाई उन्मुक्ति दिन खोजिएको भन्दै उनीहरूले झण्डै 2 महिनादेखि सांसद बहिष्कार गर्दै आएका छन्। गृहमन्त्री रमेश लेखक भने यति गम्भीर विषयमा कर्मचारीलाई दोष दिएर पन्सिँदै आएका छन्। भिजिट भिसाको बेथिति पहिलेदेखि नै चल्दै आएको भनेर उनले यसलाई सामान्यकरणको प्रयास गरिरहेका छन्। जबकि मन्त्री लेखक र गृह सचिव गोकर्णमणि दुवाडीकै संरक्षणमा भिजिट भिसाको सेटिङ असुली बढेको स्रोतले बताइराखेको छ। पछिल्लो समय अध्यागमनको सरुवा पूर्ण रूपमा मन्त्रीको सचिवालय मार्फत हुने गरेको थियो। अझ अचम्मता पछिल्लो समय पनि अध्यागमनबाट सेटिङ सुरु भइसकेको स्रोतले बताएको छ। पहिला ट्राभल एजेन्सी मार्फत अध्यागमनमा सेटिङ हुन्थ्यो, अहिले एयरलाइन्सका कर्मचारी मार्फत हुने गरेको छ। विमानस्थल स्रोतले बताएको छ, गृह मन्त्रालयकै संरक्षणमा असुली आतंक मचाइएको सूचनापछि अख्तियारले गत 7 जेठमा त्रिभुवन विमानस्थल अध्यागमन प्रमुख सहसचिव तीर्थराज भट्टराईलाई नियन्त्रणमा लिएको थियो। उनलाई पैसासहित पक्राउ गर्ने आयोगको तयारी थियो, तर मन्त्रालयले सूचना पाएपछि उनलाई तत्काल हतार हतार सरुवा गरेको खुलासा भएको थियो। सरुवा गरेकै दिन आयोगले भट्टराईलाई कार्यालयबाटै नियन्त्रणमा लिएको थियो। उनी र उनी निकट व्यक्तिहरूको मोबाइल र ल्यापटप जफत गरेर आयोगले अनुसन्धान गरिरहेको छ। तर दर्शक महानुभावहरू, देशमा भ्रष्टाचारीहरूले सेटिङ बाहेक के जानेका छन् र त यहाँ उनलाई उन्मुक्ति दिन खोजिएको बुझिएको छ। यसबारे तपाईँहरूले के भन्नुहुन्छ, प्रतिक्रिया दिनुहोला। दर्शक महानुभावहरू, नेकपा एमालेमा अब प्रधानमन्त्री केपी शर्मा ओलीको बिचल्ली हुने अवस्था आउन लागेको भन्दै सामाजिक सञ्जालमा कटाक्षहरू हुन थालेका छन्। यसैबीच केपी शर्मा ओली र विद्यादेवी भण्डारीको निकै खतरनाक वाक युद्ध चलिसकेको छ। एमालेमा अब कसले हाँक्ने एमाले, केपी शर्मा ओलीले या विद्यादेवी भण्डारीले भन्ने दर्शक महानुभावहरू यति बेला दुई कित्ता देखिएको छ। यसैबीच विद्यादेवी भण्डारीले केपी शर्मा ओली बिनाको एमाले पनि सम्भव रहेको भन्दै अभिव्यक्ति दिएपछि यति बेला केपी शर्मा ओली भड्किएका छन्। पार्टी भनेको एउटा दर्शन, विचार, नीति, सिद्धान्त र कार्यक्रमले चलेको हुन्छ। त्यसलाई राम्रोसँग संस्थागत ढङ्गले अगाडि बढाउनु पर्दछ। राजनीतिक शास्त्रका विद्यार्थी र राजनीतिक गर्नेहरूका लागि यो भनाइ सामान्य नै मानिन्छ। दर्शक महानुभावहरू, यही भनाई नेकपा एमाले पूर्व उपाध्यक्ष तथा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले मंगलबार एक कार्यक्रममा स्मरण गराइन् र समग्र एमाले जनलाई सुनाएकी हुन्। हो, अब विद्यादेवी भण्डारीले ओली बिनाको एमाले पनि सम्भव छ भनेर घोषणा गरिदिएपछि दर्शक महानुभावहरू, ओली पक्ष रहेका नेताहरू यति बेला झस्किएका छन्। नेकपा एमाले अँगालेको सिद्धान्त जनताको बहुदलीय जनवाद जबजका प्रणेता मानिने तत्कालीन एमाले महासचिव मदन भण्डारीकी पत्नी समेत रहेकी विद्यादेवी भण्डारीले थप भनिन्, कहिलेकाहीँ व्यक्तिहरूको अभाव हुन सक्छ, तर पनि हामीसँग थुप्रै योग्य व्यक्तिहरू हुनुहुन्छ भन्ने आशा राखेर नै अगाडि बढ्नु पर्दछ। अर्थात् एउटाले मात्रै पार्टी हाँक्छ, संस्था हाँक्छ भन्ने हुँदैन। सबै योग्य मान्छेहरू छन्, धेरै छन्। 14 असारमा पार्टी राजनीतिमा पुनः सक्रिय भएको घोषणा गरेकी पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले यस्तो बेलामा यो माथिको अभिव्यक्ति दिएकी छिन्, जति बेला नेकपा एमालेमा विद्यादेवी भण्डारी सक्रिय हुने प्रयासको प्रत्यक्ष अप्रत्यक्ष विरोध भइरहेको र विधान महाधिवेशनको समेत मुखमा आइसकेको छ। दर्शक महानुभावहरू, त्यसैले पनि विद्यादेवी भण्डारी निकै कडा एक्सनमा उत्रिएको हुन सक्ने आकलन गरिएको छ। दर्शक महानुभावहरू, विद्यादेवी भण्डारी नेकपा एमालेमा आइसकेपछि राजनीतिमा फक्रिएपछि एमालेमा तीव्र ध्रुवीकरण बढेको देखिएको छ। पार्टी सङ्गठनको केन्द्रदेखि जिल्ला स्तरसम्ममै दुई धार भदौ तेस्रो साता हुने विधान महाधिवेशनसम्म संस्थापन र भण्डारी पक्षमा अझै खुल्दै जाने नेताहरूको भनाइ छ। दर्शक महानुभावहरू, पूर्व राष्ट्रपति भण्डारीलाई पार्टीमा सक्रिय हुनबाट रोक्न खोजिँदैछ भने कठिन दिनमा पनि सत्यको पक्षमा उभिएर आएको हो, फेरि पनि सत्यकै पक्षमा उभिनेछ भनेर विद्यादेवी भण्डारी पक्षका कर्ण थापा नेताले बताएका छन्। फरक धार हुन पनि विचार चाहिन्छ। केही पदका लागि स्वार्थी समूह सक्रिय हुँदैमा फरक धार बन्दैन, विचार र नीतिविहीन समूह सक्रिय हुनुको अर्थ छैन भन्दै दर्शक महानुभावहरू प्रवक्ताले पनि बताएका छन्। यसैबीच पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी राजनीतिमा फर्किएसँगै एमालेमा तीव्र रूपमा ध्रुवीकरण भइरहेको छ। पार्टी सङ्गठनको केन्द्रदेखि जिल्ला स्तरसम्ममै दुई धार देखिन थालेका छन् भने भदौ तेस्रो साता हुने विधान महाधिवेशनसम्म संस्थापन र भण्डारी पक्षका नेताहरू अझै खुल्दै जाने पक्का पक्की भएको छ। केपी शर्मा ओलीलाई अबको नेतृत्व लिन भने कठिन पर्ने पक्का पक्की देखिएको हो। दर्शक महानुभावहरू, यसैबीच यता छानबिन नै नगरी गृहमन्त्री रमेश लेखकलाई उन्मुक्तिको तीव्र तयारी रहेको दिन लागेको खुलासा भएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल स्थित अध्यागमन कार्यालयबाट भिजिट भिसाको नाममा हुने मानव तस्करी प्रकरणमा मुछिएका गृहमन्त्री रमेश लेखकमाथि छानबिन नै नगरी उन्मुक्ति दिने तयारी गरिएको छ। सेटिङमा अध्यागमन मार्फत हुने गरेको संस्थागत असुली धन्दालाई संरक्षण गरेको आरोप उनीमाथि छ। प्रमुख प्रतिपक्षी सहितका विपक्षी दलहरूले गृहमन्त्री रमेश लेखकमाथि छानबिनको माग गर्दै सुरुमा सांसद अवरुद्ध गरेका थिए भने करिब 2 महिनादेखि सांसदको चौथो र पाँचौं दलले यही मागलाई लिएर अहिले पनि सदन बहिष्कार गर्दै आएका छन्। तर सत्तारूढ दल भने रमेश लेखकमाथि छानबिन नै नगरी उन्मुक्ति दिने प्रयासमा लागिरहेको छ। चौतर्फी आलोचना भएपछि सरकारको झारा टार्ने गरी पूर्व मुख्य सचिव शङ्करदास बैरागीको अध्यक्षतामा एक समिति गठन गरिएको छ, तर त्यसलाई भिजिट भिसा प्रकरणमा छानबिनको कार्यादेश नै दिएको छैन। अध्यागमन प्रणालीको समस्या औँलाएर सुधारका लागि सिफारिस मात्र गर्न भनिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपा र राप्रपाले भने यो प्रकरणको निष्पक्ष छानबिनका लागि सांसदीय समिति वा उच्चस्तरीय आयोगको माग गर्दै आएका छन्। गृहमन्त्री रमेश लेखकलाई उन्मुक्ति दिन खोजिएको भन्दै उनीहरूले झन्डै 2 महिनादेखि सांसद बहिष्कार गर्दै आएका छन्। गृहमन्त्री रमेश लेखक भने यति गम्भीर विषयमा कर्मचारीलाई दोष।